मान्छेले भन्छ नि जिरोबाट चाहिँ उस्किनको लागि धेरै नै स्ट्रगल गर्नुपर्दो रहेछ क्या। जसले पनि, मैले मात्रै होइन, अरूले पनि जसैले होस्, जिरोबाट माथि उठ्नु धेरै स्ट्रगल पछि मात्रै चाहिँ हुँदो रहेछ क्या लाइफ, अनि मात्रै।
कतिवटाबाट सुरु गर्नुभयो?
अब पहिला त त्यही घरकै छेउमा यसो भनौँ न साधारण ढलाइ गरेर यसो बाँस सासको खोर बनाएर पालेको थियौँ।
हजुर,
दुईवटा हालेको थियौँ पहिला त, के दुईवटा हालेको थियौँ।
सुरुमा
त्यतिखेर त बच्चा पनि सस्तो पाइन्थ्यो, 2500, 1500, 2000सम्म राम्रै बच्चा पाउँथ्यो लोकल।
ठ्याक्कै आज यो कति दिन हुँदा चाहिँ हामीले हाल्दाखेरि बेटर यो?
हामीले यो सेकेन्ड डोज चाहिँ 7 दिनमा हाल्ने हो कि, तर यो अलिक छिप्पियो, 9 दिन लगभग भइसक्यो।
हजुर,
यसरी हाल्ने के 3 ml को टक्क लाएर यो मासुमा, यो गर्दनको मासुमा लगाइदिने, छोडिदियो यसरी।
ल हजुर, यो अब सुँगुरको बच्चा त्यसै त कराउने तीमाथि अब।
हामीले जन्मेको 10 दिनभित्रमा 1 ml पिप्राजोल खुवाइदिइहाल्ने है। अन्त त्यहाँदेखि त्यसको 20 दिन, 20 दिन भएपछि र यसो धेरै नै छिरो भने 15 दिनमा खुवाइदिँदा पनि हुन्छ। अनि फेरि 2 ml पिप्राजोलै खुवाइदिने।
ए हजुर,
अनि 1 महिना क्रस भएर यस्तै सवा महिना 1.5 महिना भएपछि
नमस्ते, म माझा घरे। म तपाईँलाई एउटा कुरा सधैँ भन्ने गर्छु, कुनै पनि हामीले कृषि सम्बन्धी काम गऱ्यौँ अथवा जुनसुकै व्यापार गऱ्यौँ भने पनि धैर्यता हुनुपर्छ। अलिकति समस्या भयो भनेर आत्तिने र अलिकति केही भयो भने मात्तिने पनि गर्नु हुँदैन। आज म तपाईँलाई यस्तो एउटा कथा देखाउनेछु। एकजना चेली हुनुहुन्छ, उहाँहरूले गर्नुभएको व्यवसाय र यो व्यवसाय यतिको हुनुभन्दा अगाडि कस्तो समस्या थियो, कसरी सुरुवात भयो र यति व्यवसाय अथवा यो अवस्थासम्म आइपुग्नको लागि के के गर्नु पर्यो भन्ने कुरा चाहिँ सबै कुरा उहाँसँगै बुझौँ है। दिदी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै।
तपाईँको नाम फेरि भनिदिनुहोस्।
मेरो नाम रुबिना थापा लिम्बू।
अहिले हामी तपाईँको अर्को फार्ममा छौँ।
हजुर,
यहाँ चाहिँ के छ, के के राख्नु भएको छ?
यहाँ चाहिँ उहाँ चाहिँ मेरो अब कुखुराहरू भयो, अनि मासुको लागि बङ्गुरहरू छ, अनि बाख्रा भनौँ न, गाई उता भयो।
हजुर हजुर,
यता चाहिँ एकदम विशेष माउ बच्चा ब्रिडिङ भनौँ न, बङ्गुरको बच्चा उत्पादन हुने ठाउँ चाहिँ यो हो।
ए ब्रिडिङ, ए त्यही भएर एकान्त ठाउँमै राख्नु भएको रहेछ है।
हजुर, एकान्त ठाउँ, अलिकति हल्ला हुन्छ नि त बच्चा जन्माएपछि माउहरूले अलिकति बच्चाहरू दुधहरू खाँदाखेरि अलिक कराउँछन्, त्यो भएर एकान्त नै चाहिन्छ हौ यसलाई चाहिँ।
हजुर, यति हुँदा अहिले दुर्गन्ध पनि भएन होइन, मान्छेहरू पनि रिसाएन।
त्यो पनि हो, अलिकति मान्छेलाई डिस्टर्ब पनि भएन, एकान्त छ नि त यहाँ। नभए त अब त्यहाँ त अलिकति के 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 भएर पनि अलिक ग्यादरिङ भयो भने पनि मान्छेहरू रिसाउँछ नि।
हजुर,
त्यही भएर यहाँ चाहिँ मेन बच्चा नै उत्पादनको लागि हो यो चाहिँ।
खोर पनि निकै व्यवस्थित बनाउनु भएछ नि।
हजुर, अब यस्तै खोर त बनाउनै पर्यो नि व्यवस्थित, टाढो, फेरि यहाँ हामी मान्छे बस्दैनौँ होइन, यहाँ बिहान बेलुका दिउँसो आउने, अनि बच्चाहरू ब्यायो भने त अब राति पनि आउनुपर्छ त्यो अवस्थामा होइन, नत्र भने त यतिकै हुन्छ यो।
ए हजुर हजुर, हजुर
अनि त व्यवस्थित बनाउनै पर्यो नि ढोका सोका यताउता,
हजुर,
नत्र भने गाह्रो हुन्छ नि त।
ल चट्ट सुरक्षा पनि सुन मजाले रहेछ होइन, सुरक्षित छ।
हजुर,
ओहो लो, बच्चाहरू एकदम खाइरहेछन्।
दुध खाइरहेछन्।
यहाँ चाहिँ कतिवटा माउ छ?
यहाँ ठ्याक्कै 30वटा छ हो ब्याउने, म ब्याउने ब्याएको गरेर।
अहिले 30वटा छ है।
हजुर,
ए अहिले बिहाको चाहिँ कति छ? बच्चा त निकै राम्रो राम्रो छ।
अब ब्याएको अस्ति भर्खर लगे होला 4टा माउको, अनि यहाँ अरू छ 10-12वटा त ब्याएकै छन्।
हजुर,
अझै अस्ति भर्खर ब्याउने धेरै, अब कति त ब्याउने, कोही ब्याइरहेछ नि, यस्तै हाम्रो रोटेसन भइरहेको छ क्या।
ए अरू 10-12वटा बिहाको छ। रोटेसन भइरहन्छ है।
10वटा अहिले ब्याएको छ भने अब त्यो अस्ति पहिलाको 4टा लगे, अनि अब अझै ब्याउने छन्, त्यस्तै हो, रोटेसन भनौँ न।
रोटेसन गर्दा चाहिँ आफूलाई पनि सहज हो नि त नि,
आफैलाई सहज हो त्यो त, किनभने अब पैसा पनि त चाहियो नि, दाना खुवाउनै पर्यो।
घुम्ने हो होइन।
रोटेसन गऱ्यो भने सजिलो, अलिकति थोरै हुँदा चाहिँ गाह्रै हुँदो रहेछ नि त, अब आफ्नो लगानी धेरै लगाइराख्नु पर्यो।
हजुर,
अब रोटेसन भइराख्दा चाहिँ त्यसकै पैसाले उसले खान्छ, अलिअलि आम्दानी पनि हुन्छ, दिन्छ हामीलाई भनौँ न।
त्यसरी है।
त्यसरी
यो जस्तो यति 30वटा माउ अनि बिर कतिवटा छन्?
3टा।
3टा भनेपछि 33वटा बङ्गुर अट्ने ठाउँ यति बनाउँदा कति जति खर्च भयो यसमा?
हजुर, यो हामीले टुक्रा टुक्रा गरेर बनायौँ नि त, पहिला एउटा बनाएको थियौँ, एउटा बनायौँ, अनि त्यसपछि उ गऱ्यौँ, गरेर एक्ज्याक्टली नै भन्न चाहिँ सकिँदैन यति भनेर होइन, ठ्याक्कै चाहिँ
हजुर, ठ्याक्कै भनेर। हजुर, अनुमानित कति जति लगानी होला यसमा अहिले?
अनुमानित त लाग्यो होला नि हौ, 20-22 लाख लाग्यो होला नि। अब सबै यो फलामै फलाम भयो, टिन भयो, अब त अहिले त झन् यो पङ्खा सङ्खा यो सबै पोहोर, पहिला पङ्खा थिएन अलिकति होइन, कम थियो र बच्चालाई एकदम असर हुँदो रहेछ।
हजुर,
पङ्खा चाहिँ एकदम चाहिने नै रहेछ माउहरूलाई चाहिँ अनिवार्य।
अनिवार्य चाहियो।
त्यो चाहिँ कृषकलाई जान्नै पर्छ। जब यो गर्मीमा बच्चाहरू चाहिँ तुहाउँदो रहेछ क्या, जस्तो तुहाउने अनि पेटमै अलिक सङ्ख्या बच्चा मरेको हुने त्यस्तो हुँदो रहेछ यो पङ्खा चाहिँ नहुँदाखेरि चाहिँ।
ए ए ए यो भनेपछि यिनीहरूलाई चिसो अनिवार्य चाहियो।
चिसो अब दिउँसो नुहाएपछि त अब भुइँ त चिसो चिसो भइरहेको छ, अनि पङ्खा चलाइदिएपछि झन् चिसो भयो।
हजुर।
नभए चाहिँ त्यो चाहिँ भएन भने एकदमै भनौँ न आफूलाई घाटा हुँदो रहेछ। पङ्खा चाहिँ चाहिने नै रहेछ। त्यो चाहिँ हामीले आफूले भोगेर देखेर भोगेर जानेको कुरा हो भनौँ न यो चाहिँ।
तपाईँ थापाको छोरी भन्नुभयो, थापा मगर कि थापा छेत्री?
मगरको थापा मगर।
थापा मगरको छोरी। सुरुमा जस्तो व्यवसाय सुरु भयो नि, असहज त अब काम सुरु गर्दाखेरि असुविधा त पक्कै पनि हुन्छ।
हजुर, असुविधा त अब त्यतिखेरै हाम्रो त यो व्यवसाय ठिक्क जग्गा किनेर यहाँ खोर बनाएपछि बङ्गुर हालेपछि यो तपाईँको धरानतिर सब स्वाइन फ्लू लागेर त्यति जाम भएको थियो बच्चाहरू, यति गाह्रो भएको थियो नि के भन्नु र भनौँ न त्यतिखेर त हो नि यो बङ्गुर व्यवसायीहरूले धेरैले छोड्नु भएको चाहिँ।
हजुर। ए ए ए तपाईँहरूलाई पनि हरेस लागेन?
हरेस लाग्यो। तर अब यताउता गर्दा गर्दै अलिअलि गर्दा गर्दै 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 एउटा भाइसँग कन्ट्याक्ट भयो। कन्ट्याक्ट भएपछि त त्यो भाइ भनौँ न व्यापारी भाइले अनि त्यहाँदेखि बच्चा लिन आउनुभयो, जस त्यो एउटा दाइले कन्ट्याक्ट गराइदिएपछि अनि आउनुभयो र त्यहाँदेखि त टेन्सन छैन, त्यो भाइ नै आउनुहुन्छ हाम्रो भनौँ न।
ए
हामी पनि फेरि उहाँ भाइले भनेको मान्छौँ, एउटा पनि बच्चा अरूलाई नदिनु है, हामी नै लान्छौँ भन्नुहुन्छ।
हजुर। ए ए
हामी पनि गाउँमा कसैलाई दिन्नौँ, त्यो चाहिँ एकदम एग्रिमेन्टै जस्तो, कसैलाई कसैलाई दिन्नौँ।
एग्रिमेन्ट सराई भयो। हजुर।
अनि उसले पनि हामीले उसले उहाँले भनेको हामी मान्छौँ, हामीले भनेको उहाँ मान्नुहुन्छ, त्यो आउनुहुन्छ बोलाएपछि।
जस व्यवहार दोहोरो चल्यो नि त होइन?
दोहोरो छ।
यता यो जस्तो अब यो बच्चा जन्मियो नि, अब यो बच्चा जन्मियो होइन, यिनीहरूलाई चाहिँ तपाईँले जन्मिसके पछाडि के के गर्नुभयो अहिलेसम्म?
हजुर हजुर। अब यो जन्मिँदा त अलिकति यादै गर्नुपर्छ, यत्रो यत्रो ठुलो ठुलो माउ छ होइन, यसो रुङ्नु पर्यो तिनीहरूलाई।
हजुर हजुर।
अनि यो जन्मिसके पछाडि चाहिँ 3 दिनमा आइरन हान्ने हो क्या यिनीहरूलाई।
ए हजुर
3 दिनमा चाहिँ अरू कोही कोहीले चाहिँ 5 ml को सुईले हान्नु हुँदो रहेछ। मैले यसो अरूतिर यसो हेर्दाखेरि त्यसले चाहिँ मलाई एकदम बच्चाहरूले अलिकति धेरै कराएर दुखे जस्तो लागेर 3 ml को सुई छ कि, 3 ml को सुई ल्याएर हाल्छु म चाहिँ।
हजुर। ए ए ए हजुर।
अनि 3 ml को सुईले 3 दिनमा 1.5 ml हाल्छु होइन।
ए हजुर।
अनि 7 दिन भएपछि तपाईँको फेरि 2.5 ml हाल्छु।
हजुर हजुर। 7 दिन भइसके पछाडि? हजुर।
2.5 ml हाल्छु। अनि 2.5 ml हालेपछि चाहिँ तपाईँको अनि फेरि यो हामीले पहिला पहिला मैले पनि नजानेर धेरै नै घाटा लाग्यो भाइ।
पहिले चाहिँ नजानेर
पहिला पहिला यो जुकाको दबाई चाहिँ हामीले एकदम खुवाउनु पर्ने रहेछ, नेसेसरी एकदम बच्चाहरूलाई।
जुकाएको?
हामीले चाहिँ सोच्थ्यौँ पहिला पहिला 28 दिनभित्रमा खुवाउने, अब गाईहरूको जस्तै गरेर भनेर त्यसरी खुवाउँदा पनि हुनु त पहिला पहिला त त्यस्तो असर देखाएको थिएन है, मर्दैन थियो।
हजुर।
पछि त त्यो भनौँ न त्यो सबैले अब पाल्ने मान्छेलाई अलिकति एक्सपिरियन्स भएको पनि थाहा होला, बिचरा गरेर हल्लेर यस्तो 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 हल्ने मरिहाल्ने।
ए ए ए
अन्त कसैले केही उपचारै नहुँदो रहेछ, त्यो डक्टर देखायौँ अनि उपचार नभएपछि उहाँले भन्नुभयो जुकाको दबाईले हो यस्तो, यो चाहिँ जुकै परेको हो, त्यही भएर हामीले जन्मेको 10 दिनभित्रमा 1 ml पिप्राजोल खुवाइदिइहाल्ने है।
ए हजुर।
अन्त त्यहाँदेखि त्यसको 20 दिन, 20 दिन भएपछि र यसो धेरै नै छिरो भने 15 दिनमा खुवाइदिँदा पनि हुन्छ। अनि फेरि 2 ml पिप्राजोलै खुवाइदिने।
ए ए हजुर।
अनि 1 महिना क्रस भएर यस्तै 1.25 महिना 1.5 महिना भएपछि हामीले ट्याब्लेट जुकाको दबाई खुवाइदिइहाल्नुपर्छ।
अनिवार्य खुवाउने त्यो चाहिँ।
त्यो चाहिँ खुवाएन भने घुमाउने लाग्यो भन्थ्यौँ हामी नै पहिला, यस्तो यस्तो काम चाहिँ भुत्रुक्क लड्छ, मरि नै पो हाल्छ, त्यसलाई केही गर्न सकिँदैन।
त्यो गाउँघरमा कहिलेकाहीँ यसो खसी पनि घुमेर प्या प्या गर्दै कराउँछ नि, त्यसै
हो त्यसो एकैछिनमा त्यो त एकैछिनमा मर्छ बच्चा, त्यसरी टिङ्गै हुँदैन।
टुङ्गै नहुने।
अनि त्यो पनि हो। अनि एउटा यो बङ्गुर पाल्ने मान्छेले अलिकति ध्यान दिनुपर्ने चाहिँ त्यो मैले पनि भोगेरै है, फेरि अरूलाई पनि यो सहज होस् भनेर भनेको मैले।
हजुर। हजुर।
यो जब बच्चा लान्छ नि यो व्यापारीहरूले बच्चा दिउँ, अब जस बच्चा सकेपछि हामीले चाहिँ यो माउलाई चाहिँ नामले जुकाको दबाई नखुवाई चाहिँ बिर नलाउँदा हुन्छ,
यो अनिवार्य नामलेको चाहिँ दबाई खुवाउनै पर्यो।
जुकाको दबाई खुवाउनै पर्छ। त्यो चाहिँ खुवाएन भने के हुँदो रहेछ भने यस्तो राम्रो परारको सालको कुरा हो होइन, यस्तो राम्रो राम्रो बच्चा जन्मियो, तर बच्चा जन्म्यो, बच्चा जन्म्यो, दुधै नखान सक्ने, त्यतिकै पुर्लुक पुर्लुक मर्ने।
हजुर। हजुर।
4वटा मौका हाम्रो त्यस्तो भयो, अचम्मै भयो।
ए
दुध पनि आइरहेछ, म यस्तो भयो के भएर त भन्दा कि यो माउलाई नै जुका परेर पेटमै यो बच्चालाई असर गरेको भन्ने कुरा भयो क्या डक्टरले। अनि त्यसपछि चाहिँ हामी चाहिँ जब बच्चा निकाल्छौँ, निकालिसक्दा त्यसलाई पहिला नामले दबाई खुवाउने अनि मात्रै भिरमा लाउने।
ए ए ए त्यति गरेपछि त्यो चाडाको बच्चा मरेपछि मात्रै चेतना आयो।
चेतना आयो, त्यो भोगेपछि थाहा हुन्छ भने जस्तो मात्रै भएको, त्यस्तो भएको।
किसानले सिक्दा सिक्दै पनि धेरै समय जाने है।
व्यवसाय गर्न त्यति सजिलो चाहिँ छैन रहेछ क्या, हुँदैन रहेछ, सिक्नलाई चाहिँ टाइम लाग्दो रहेछ।
यो के छ, ट्रेनिङहरू पनि लिन पाउनुभयो कतै काहीँ?
म एकचोटि चाहिँ विराटनगर ट्रेनिङमा गएको थिएँ, अनि यस्तै कुराहरू सिकाउनु भएको थियो, माउलाई के गर्ने, कस्तो अवस्थामा यस्तो यस्ता भन्ने कुराहरू सिकाउनु भयो।
हजुर।
अलिकति त्यो त्यसरी पनि डिटेलली कति कुरा चाहिँ नसिकाउने क्या उहाँहरूले पनि। अब त्यो भर्खर सिक्ने फर्स्ट स्टेजको कुराहरू मात्रै धेरै सिकाउनु हुँदो रहेछ क्या।
ए ए ए
अन्त फर्स्ट स्टेजको कुरा त लगभग लगभग हामीले त भोगिसक्योवरी नै भइसकेको जस्तो कुराहरू केही केही चाहिँ भइसकेको, हामीले चाहिँ आफैले अनुभव गरेर चाहिँ केही कुराहरू।
पाकीवरी यति भइहाल्छ। हजुर।
अनि त्यसपछि त अलिअलि चाहिँ जस नयाँ नौले यसरी सुई हान्ने, यस्तो यस्तो गर्ने भनेपछि चाहिँ अलिअलि आफै हानिन्छ हौ, आइरन साइरन यताउता चाहिँ आफै हान्छु।
अहिले आफै हान्नुहुन्छ? त्यति सिक्नुभयो।
त्यो चाहिँ
यो कति दिनको भयो? यो कति राम्रो राम्रो चटक्क परेको निस्किँदैछ त्यहाँबाट।
यो चाहिँ खोइ मैले यहाँ लेखेको पनि थिएँ यसको कता डायरीमा, लगभग कति दिनको भयो होला हौ यो त, मलाई पनि ठ्याक्कै यति दिन भन्न चाहिँ आएन।
तर निकै राम्रो राम्रो रहेछ है।
लगभग यो भ्याक्सिन चाहिँ लगाइसकेको हो।
ए
अब एउटालाई चाहिँ लाउन बाँकी छ, किनभने म पनि घुम्न गएर भर्खर आएको कि अलिक दिन यसो बेला बेला घुम्नु पनि पऱ्यो भनेर।
ए हजुर।
अनि एउटालाई मात्रै छ भ्याक्सिन लाउन।
हजुर। बढी जसो नि दिदी, जस्तो अब यता चाहिँ कुनै छिर्के मिर्के छन्, कुनै चाहिँ अलि फरक फरक पाठाहरू छन् उतातिर पनि होइन।
हजुर हजुर,
जस्तो अब यहाँ निखरा सेतो छ यहाँ, अब काहीँ काहीँ यसो मिसिएका छन्। यो प्राय जसो कृषकले कुन बङ्गुर पाल्दा चाहिँ कृषकलाई एकदमै राम्रो मुनाफा हुने रहेछ तपाईँको आफ्नो अनुभवमा?
यो चाहिँ यस्तो रहेछ, यो सेतै मात्रै पनि सेतो बच्चा मार्केटमा बिक्दैन रहेछ क्या, सेतै मात्रै अहिले।
ए ए ए
त्यस्तो कुरा आएर चाहिँ हामीले यो हेमसारसँग मिक्स गरेको बच्चाहरू हो यो जम्मै।
ए
हेमसारसँग ड्युरो मिक्स अनि ड्युरोलाई हेमसार मिक्स हो, त्यसरी गरेर उत्पादन गरेको छौँ क्या हाम्रो। त्यही भएर ड्युरो पनि छ, हेमसार पनि छ नि त भिर।
हजुर।
त्यो दुइटा चाहिँ ड्युरो, एउटा ठुलो यहाँ छ।
बिर कता छ जाउँ न।
अनि
ए बिर चाहिँ हेमसार ड्युरो दुइटै राख्नु भएको छ।
यो चाहिँ ड्युरो हो नि त, यो चाहिँ धेरै ठुलो भइसक्यो र अर्को ल्याएको छु अहिले।
हजुर। यो त साँच्चै कत्रो ठुलो भएछ हौ, आमामामामामा।
यो त धेरै नै ठुलो भइसक्यो नि त,
यो त हाराहारी छैन, 250 किलो जतिको छैन यो
लगभग होला नि हौ। घरकै अस्ति बङ्गुर बेच्दा त 150 किलो प्लस थियो, मासुको लागि बेच्दा त।
घर मासुको लागि बेच्दा भने त यो त मसुर छ नि।
यो त हो मसुरी निकै पनि भयो नि त यो। यो त अब धेरै जसो माउले यसलाई थाम्न छोडिसक्यो र अनि अहिले नयाँ अरू दुइटा चाहिँ राख्छ भनौँ न बिरहरू।
ए यो धेरै ठुलो भयो।
धेरै ठुलो भयो, धेरै ठुल्ठुलो माउले मात्रै यसलाई थाम्न सक्छ भनौँ न, नभए हुँदैन, गाह्रो छ यसलाई।
ए ए ए यो पछि के मासुमै बिक्छ?
मासुमा बेच्नु त एकदमै गाह्रो गाह्रै हुँदो रहेछ यो, किनभने यत्रो ठुलो छ, हतपत आँट गर्दैनन्।
हजुर।
त्यस्तै अब काठमाडौँको पार्टीहरू आयो भने मात्रै लान्छन्, यता त लान सक्दैनन्, पुग्दैन, ठुलो छ नि त।
यता बिक्दैन। होइन यो ठुलो पनि छ, फेरि मासु खान पनि त भयङ्कर छिप्पिसकेको होला।
त्यो चाहिँ हो होइन, तर मान्छेले त्यो खोइ नखाएर कि हाम्रो पनि एकचोटि बिर यस्तै ठुलो बनाएर त्यहाँ दुईवटा घाटमा काट्न लागेको थियौँ भद्रपुरमै यहीँ, तर एकदम चाम्रो एकदम मासु चाहिँ मिठो हुँदो रहेछ।
हजुर हजुर।
तर एक प्रकारको स्मेल चाहिँ आउँछ, जस्तो बोकाको एक प्रकारको स्मेल आउँछ नि मासुमा, यसको पनि एक प्रकारको स्मेल चाहिँ आउँछ।
होइन अब यसलाई खसी पारेको छैन होइन, यो खास अब
खसी पारेको छैन। अब यत्रो ठुलो बङ्गुर कसरी खसी पार्ने हो,
यो बोकै हो नि त समग्रमा त। यसलाई अब यसको नाम चाहिँ नि अब सुँगुरको वीर भनिन्छ होइन।
त्यही त
अब हुन त यो चाहिँ तपाईँको अब पुलिङ्ग नै हो एकदम।
हो त हुन्छ,
यो कति 2-2.5 वर्षको भयो क्या हो?
भयो भयो, त्यो त भयो।
भयो नि। ए यता पनि चटक चटक परेका ड्युरोक, पुरै ड्युरोक निस्केछ नि त यो बच्चा चाहिँ नि।
यो त दिउरो यता नयाँ बिर छ, सानो लगाएको थियो, सानै थियो, यो पहिलो बेते हो नि त।
ए हजुर।
यस अलि अलिक बढेको मात्रै, बङ्गुरै भर्खर भर्खरकै हो यिनीहरू।
यो म अब बङ्गुर पाल्छु भनेर तपाईँले सुरु गर्नुभयो नि, अब म बङ्गुरै पाल्नु पर्यो हो, कुखुरा सुखुरा कटिङ पनि गर्दैछु, ब्रोइलर पनि पाल्छु भनेर यो ठ्याक्कै यो ठाउँमा बङ्गुरमा आउनुभयो नि, सुरुको बङ्गुरमा लगानी कति हो?
हजुर हजुर हजुर।
कतिवटाबाट सुरु गर्नुभयो?
अब पहिला त त्यही घरकै छेउमा यसो भनौँ न साधारण ढलाइ गरेर यसो बाँस सासको खोर बनाएर पालेको थियौँ।
हजुर,
दुईवटा हालेको थियौँ पहिला त, के दुईवटा हालेको थियौँ।
सुरुमा।
त्यतिखेर त बच्चा पनि सस्तो पाइन्थ्यो, 2500 1500 2000सम्म राम्रै बच्चा पाउँथ्यो लोकल। त्यसो पाल्यौँ। त्यसपछि त्यहाँबाट ए राम्रै हुने रहेछ है भनेर अलिअलि बढायौँ। त्यसपछि त्यहाँ गऱ्यौँ। अनि यसपछि चाहिँ लास्टमा चाहिँ अनि यहाँ गरेको है हामीले।
भनेपछि हौसला चाहिँ त्यही दुइटाले दियो, प्रेरणा।
प्रेरणा चाहिँ त्यहीँबाट, ए यहाँबाट पनि यसो हुने रहेछ अलिअलि।
तपाईँलाई त अनि सबै फाप्दो रहेछ नि त। अब अघि गाई पनि हामीले हेऱ्यौँ होइन, जस त्यो त्यतापट्टिको व्यवसाय धान्ने एकदम लक्षणको गाई पनि देखियो।
हजुर,
अब यो बङ्गुर पालनमा पनि तपाईँले सुरुमा अब दुईटाबाट सुरु गर्नुभएको, अहिले त अब होइन यो सबै अब यत्रो माउहरू छ यहाँ लगभग।
दुईटाबाट।
जस्तो यति बङ्गुरले एक वर्षमा, म ठ्याक्कै सोधेको तपाईँलाई ल, एक वर्षमा चाहिँ नि 30वटा बङ्गुरको कतिवटा बच्चा बेच्नुहुन्छ
हजुर हजुर हजुर, हुन्छ। यस्तो ठ्याक्कै यति भन्ने हुँदैन, कुनै कुनै बेला चाहिँ अलिकति बच्चा पनि मऱ्यो अथवा कुनै कुनै कम पनि पाउँछ क्या बच्चाहरू होइन। तर रेसियोमा मैले यसो क्यालकुलेसन गरेको रेसियोमा एउटा बच्चा माउ बराबर चाहिँ 18वटा बच्चा चाहिँ बेच्छौँ। दुईचोटि ब्याउँछ नि त वर्षमा, एकदम कम्ती मिनिमम हो।
वर्षमा? हजुर, त्यो चाहिँ हुँदै नभएको।
त्यो चाहिँ हुन्छ 18वटा चाहिँ होइन। किनभने अब कसैले कोही कोही बेला पहिलो बेतीहरूले अलिक कम पनि पाउँछ नि त बच्चा, अलिकति कम पाएको बेला त्यसले अलिकति धेरै पाएकोले कभर गर्छ।
हजुर हजुर।
हो त्यस्तोले चाहिँ हामीले गर्छौँ हौ।
18वटा हुँदाखेरि जस्तो यही माउको कुरा गरौँ, यसले एक वर्षमा 18वटा बच्चा दियो भने 9वटा बच्चा यसलाई, यसको खान्टे पिन्टे 9वटा आफूलाई दियो।
हजुर, दियो दियो, त्यो चाहिँ दिन्छ।
मलाई ठ्याक्क एउटा कुरा भनिदिनु ल,
हुन्छ।
यो बङ्गुरको बच्चा बेचेर नि
हजुर।
एक वर्षमा कति जति समाउन सकिन्छ भन्नु त? हिसाब त पक्कै छ,
अब अहिले चाहिँ हामीले अहिले यही वर्ष चाहिँ हो अलिक धेरै पालेको होइन। अहिले पहिला चाहिँ अलिक कमै थियो, यो वर्ष चाहिँ अलिकै छ, राम्रै भइरहेछ हौ, ठ्याक्कै राम्रै भइरहेछ।
राम्रै भइरहेछ है।
जे होस् यतिको गरेर अब उनीहरूले एउटाको खायो भने पनि होइन, अरूको गरेर अब हामीलाई क्यालकुलेसन यसो गर्दाखेरि अब 9वटा बच्चाको भनौँ न ल कम्ती होइन 50,000 एउटा राखौँ न होइन।
जस मेरो
त्यो अब कहिलेकाहीँ औषधि उपचार भनौँ के भनौँ यस्तो त्यस्तो, कहिलेकाहीँ कुनै कुनै बङ्गुर बिरामी पनि हुन्छन् होइन। अनिदेखि हुन्छ, नभएको पनि 15, 16, 20 लाखसम्म त हुन्छ नै हुन्छ हुन्छ।
वार्षिक त्यति निस्किन्छ होइन? अनि अमेरिका अस्ट्रेलिया किन जानुभयो?
त्यस्तो हो नि मान्छेले अब नेपालमा काम गर्न गाह्रै हुन्छ नि त, कहिलेकाहीँ यस्तै व्यापारमा केही हुन्छ केही हुन्छ होइन। तर जे होस् भइरहेछ, नभएको भन्न चाहिँ मिल्दैन हौ, पोसाइरहेछ।
जस भइरहेछ, पोसाइरहेछ,
कहिले अब तपाईँको हामी यस्तो त फेरि हामी यो बच्चाबाट मात्रै होइन, यता यसकै प्लस उता मासुको पनि छ नि त, त्यहाँ पनि छ नि त, त्यही भएर बङ्गुरले दिएकै छ हौ हामीलाई, हामी त नदिएको पनि भइरहेछ।
जस त्यताबाट नि फाइदै हुन्छ। तपाईँलाई त अझ सजिलो रहेछ नि त। जस्तो अब यहाँबाट जुन जुन बच्चा लान्छन् लगिहाल्छन्, यदि छनौटो पऱ्यो भने लगेर त्यहाँ मजाले चाहिँ खुवाउने, मासु भइहाल्छ।
त्यहीँ खुवाउने, उता राख्ने, मासु बनाउने। आइडिया त लाउनु पऱ्यो नि हौ यसो त्यसो भनेर नि।
होइन, व्यापार गरेपछि त त्यति पनि गरिएन भने त अनि मरियो नि। अब यस्तो छ नि त, अहिले त कृषक लाटो होइन, कृषक चाहिँ बाठो हुनुपर्ने समय आइसक्यो नि त, होइन भन्नु त?
अब भन्दाखेरि कुरा गरे जस्तै है भाइ, मान्छेले चाहिँ एक दुईवटा बङ्गुर पालेर पनि नेपाल सरकारबाट अनुदान टन्नै टन्नै खाएको अरे भनेको सुन्छु, सुनेको त के कुरा, कति ठाउँ त्यस्तो मैले भेटेको छु है होइन। त्यो अनुदान बोर्डैमा लेख्नु पर्दो रहेछ नि त, पाएको मैले एक दुईवटा फर्म भ्रमण गर्दा हामीले त खोइ अहिलेसम्म पाएको पनि छैनौँ।
हजुर,
त्यो त हामीले आफै दुःख गरेर एकदम थोपा थोपा गरेर गरेको यो।
अहिलेसम्म अनि तपाईँहरू चाहिँ राज्यको नजरमा पर्नु भएन?
खोइ राज्यको नजरमा परेनौँ कि पऱ्यौँ कि त्यो मलाई नै अचम्म लाग्छ, के हो त्यस्तो,
केही छैन।
केही छैन।
तपाईँको फार्म यहाँ छ भन्ने त थाहा होला नि।
अब कर तिरिरहेको छु वर्षै पछि, त्यो त थाहा हुनु पर्ने हो त,
वडाध्यक्ष, वडा अध्यक्ष, वडा सदस्य पनि टाढा पक्कै छैनन् होला।
पकै छैनन् होइन। अब गाविसमा पनि तिरेकै छ, तपाईँको नगरपालिकामा पनि तिरेकै छ। अब कहाँ नि अब करमा त झन् तिर्नै पर्यो, तिरिरहेछ, छुट्याएको छैन, तर पनि खोइ।
जहाँ जहाँ तिर्नु परेको छ कहीँ चुक्नु भएको छैन। होइन, यो जस्तो कृषि सम्बन्धी कार्यक्रम आउँछन् नि,
हजुर,
वास्तविक कृषकले त हामीले भेट्यौँ भने जस्तो मलाई पनि लाग्दैन हौ।
मलाई त्यो चाहिँ अचम्म लाग्छ, मान्छेले भन्छन् यति खाएको भन्छन् होइन, अनि त्यो खाने मान्छेको चाहिँ फेरि अलिक वर्षमा गएर फर्म छैन। कति ठाउँमा देखेको छु होइन, मैले देखेको छु छैन अहिले।
केही हुँदैन त्यहाँ।
अनि उनीहरूले न त्यो उनीहरू कनेक्सन मिलाएर र यसो देखाएर खान्छन् कि त्यो चाहिँ उनीहरूको जानुन्, आफूले चाहिँ खोइ गरिराख्दा पनि खान पाइएको छैन, अनुदान अब भनौँ दिएको छैन, नेपाल सरकारले दिएकै छैन त्यस्तो।
देखेकै छैन। पीडै पीडा है। तर जस्तो नि तपाईँलाई अब हुन्छ नि, जस्तो अब हामी त के छ भने तपाईँको चाहिँ अनुभव पनि साझा गरिरहेछौँ, सेयर गरिरहेछौँ होइन, तपाईँका समस्याहरू पनि सेयर गरिरहेछौँ।
हजुर हजुर
जस्तो अब यो भिडियो भोलि सम्बन्धित मान्छेसम्म पनि सायदै पुग्ला, किनभने कृषि सम्बन्धी अब कृषि प्रधान देश भन्छन्, हेर्लान् होइन।
हजुर
जस्तो तपाईँलाई कस्तो लाग्छ सुधार गर्नुपर्ने कुराहरू छन् नि, जस्तो नेपाली किसानलाई नेपालमै टिकाउन, किसानले चाहिँ किसान गरेरै किसान पेसाबाटै गरी खानुपर्छ भनेर चाहिँ उसलाई सक्षम बनाउन राज्यको कस्तो भूमिका हुनुपर्ला तपाईँको आफ्नो विचारमा?
हजुर। अब आफ्नो विचारमा भन्दा पनि अब के यस्तो नि त भाइ, अब यो एउटा कुरा हामीले त अलराउन्डर पेसा गरेको छौँ र थेग्न सकेको छौँ, नत्र भने यो बङ्गुरलाई थोरै दाना खुवाएर यो 7-8 महिनासम्म खुवाएर यिनीहरूलाई लगानी गरेर अनि यिनीहरू माउ बन्छ।
हजुर,
अनि माउ बनाउन्जेलमा त्यो मान्छेले कहाँबाट ल्याउँछ त त्यत्रो पैसा, कति गाह्रो हुन्छ।
पैसा त चाहियो। हजुर।
अनि यिनीहरूलाई त दाना खुवाउनै पर्यो, त पैसै चाहियो। अनि त्यहाँदेखि त फेरि यस्तो गाह्रो छ नि। अनि खोइ अब के भन्नु, अब राज्यले त्यो सोच्दैन।
हजुर।
अब भन्छ राज्यले चाहिँ अनुदान नदिने ठाउँमा चाहिँ दिन्छ कि। मेरो मामाले भन्नुहुन्थ्यो अस्ति नै, होइन भान्जी तिमीहरूकोतिर त अनुदान दिँदैन, हाम्रो उता धनकुटातिर त 4-5वटा पाल्नेले पनि अनुदान पाए त यसपालि भन्नुहुन्थ्यो। खोइ हाम्रो त यत्रो छ हौ मामा, पाइनौँ त भनेको यतिको हुनुभयो त भान्जी 1 करोडै अनुदान आउँथ्यो होला हौ भन्नुभयो क्या मेरो मामाले, मजाक गर्नुभएको होला तर होइन।
हजुर। हजुर। यो पनि वीर हो यो ए यहाँ चाहिँ यता अरू छन् नि, यी कस्ता ब्याउने हुन् सबै?
हजुर यो बिर हो, यो त्यो यी सबै ब्याउने, कोही भर्खर भर्ना भएको छन्, कोही 1-1.5 महिना भएको छन् त्यस्तो। अब
यो के छ, यिनीहरूको टिपेर राख्नु भएको छ कि अन्दाज अहिले?
लेजर छ एउटा, टिपेरै राख्छु म राख्नु त। यो यति यति अब यो यतिमा भर्ना भयो, अब यतिमा ब्याउँछ त टिप्नु पऱ्यो नि त फेरि होइन।
ए टिपेर राख्नुहुन्छ? हजुर।
कहिलेकाहीँ राति ब्याइदिन्छ, तर आफूले त्यो भन्दा पनि कतिखेर ब्याउँछ भनेर चाहिँ आफूले हेरेर नै विचार हुँदो रहेछ, त्यो लेखेर पनि हुँदैन। अब त्यो 115 दिनमा ब्याउँछ, त्यो ठ्याक्कै त्यही दिनमा ब्याउने भन्ने छैन क्या, तलमाथि भइहाल्छ।
ए ए ए हजुर
अनि त्यहाँदेखि अब यसले चाहिँ मेन कुरा यो बङ्गुरको जब यसको दुध आउँछ, दुध आएपछि चाहिँ त्यसले ब्याउँछ ब्याउँछ, त्यो दिन ब्याउनै पर्यो।
हजुर। ए भनेपछि जस्तो अब यो अहिले बिर लाग्यो, अलिक पछाडि चाहिँ
हजुर नै यो चाहिँ जब जुन ब्याउने 2-4-3 घन्टा अगाडि 4 घन्टा अगाडि चाहिँ दुध आउँछ क्या यसको।
ए त्यसरी आउँछ?
जस्तो अब उसको होइन अब कम्लाउँछ नि त गाई बस्तु जस्तो यिनीहरू कम्लाउँदै कम्लाउँदै गएपछि अब हाम्रो त उता बस्छु, अनि अब यसो हेरेर पछि चाहिँ उसको पनि छटपट गर्ने, अनि छटपट गर्नु थालेपछि दुध आउने, त्यसपछि रुङ्नुपर्छ क्या यिनीहरूलाई, बच्चाहरू मार्छ कि भनेर।
ए ए ए त्यसरी रुँगेर अनि थाहा पाउनुहुन्छ।
अनि बच्चाहरू सग्लै होस् भनेर नि, नत्र भने त मार्छ नि।
हजुर
अनि चिसोमा अनि फेरि एक्सचेन्ज गर्नु पऱ्यो, ब्याउन आँटेको माउलाई यता लानु पऱ्यो, त्यसो गर्दै यस्तो मिलाउनु पर्छ। यहाँ अलिकति अब कमै भइरहेछ नि त, काहीँ दुइटा दुइटा पनि छ नि त, त्यही भएर यताउता गर्दै मिलाइराखेको छौँ।
हजुर। यिनीहरूलाई अहिले खाना के के दिनुहुन्छ, कतिचोटि दिनुहुन्छ?
खाना चाहिँ यो बिहाको जुन बच्चावालाहरूलाई चाहिँ 3 टाइम, यो भनौँ न भर्ना भएकोहरूलाई यिनीहरूलाई चाहिँ 2 टाइम मात्रै हो।
हजुर। ए यिनीहरूलाई चाहिँ दुई टाइम। यो एउटा बङ्गुरले, यत्रो बङ्गुरले यसले एकचोटिमा कति जति दाना खान्छ?
हजुर यसले 3 पाउ समथिङ 1.5 किलो लाग्छ हौ।
1.5 किलो खान्छ? ए
अलिकति फेरि यिनीहरूलाई दिएन भने पनि कमजोरी हुन्छ, माउहरू ब्याउने होइन, अलिकति बलियो हुनुपर्दो रहेछ। त्यो फेरि कमजोरी पनि यसले कमजोरी नै बच्चाहरू पाउँछ क्या।
ए जे होस् भनेपछि तपाईँको 1.5 किलो जति भयो भने चाहिँ त्यो एक साँझ कि एक दिनमा?
एक दिनमा बिहान बेलुका गरेर 2 टाइम मात्रै दिन्छु नि त यिनीहरूलाई त।
एक दिनमा। हजुर।
अब बच्चा पाएकोहरूलाई चाहिँ 3 टाइम दिनु पऱ्यो, किनभने त्यो दुध खानु पऱ्यो नि त उनीहरूले पनि त, बच्चाले दुध खानु भएर उनीहरूलाई चाहिँ 3 टाइम दिन्छु, नभए यिनीहरू त 2 टाइम हो।
ए सरसफाइ
यिनीहरू सन्तोक गर्छ 2 टाइममै, अब त्यस्तै बानी लगाएपछि गर्नु नि पऱ्यो नि।
सरसफाइ कतिपल्ट गर्नुहुन्छ?
सरसफाइ 3 चोटि।
तिनचोटि?
हजुर
तिनचोटि गरेपछि अब यो गन्दाबन्दा पनि भएन,
गन्धमन्ध पनि भएन, यिनीहरूलाई नुहाइदिएपछि उनीहरू पनि फ्रेस हुन्छ नि त, भयो।
शीतल पनि भयो। ए उता पल्लो छेउमा पनि ब्याउने नै हो?
त्यो कता भन्नुभयो?
ऊ त्यो पर पल्लो छेउमा।
तिनीहरू सबै ब्याउने नै हो।
ए यो लाइनमा चाहिँ सबै भ्याउने।
यिनीहरू सबै बिहाको बच्चाहरू राख्ने, यिनीहरूको यस्तो बनाएको छ नि त बच्चा घर।
ए हजुर।
यिनीहरूलाई चाहिँ बिहा एकदम यहाँ राख्ने, बच्चा सुरक्षित, अलिक बच्चा उसको माउ।
ए यसको इन्जिनियर पनि तपाईँ आफै?
यो चाहिँ हेरेर यस्तो अरूकोतिर पनि यसो हेरेर एक्सपिरियन्स गरेर चाहिँ गरेको, यो आफै बनाएको, यत्रो चाहिँ गर्दा हुन्छ भन्ने कुरा।
ए ब्याउने हो नि पनि?
यी सबै ब्याउने हुन्।
आमामा अनि यता त दुईवटा तिनवटा दुईवटा तिनवटा राख्नुभयो त।
यो यस्तो नि त, यो एकैचोटि बच्चा सेल भएको थियो, अनि यिनीहरू पहिलो दोस्रो सेकेन्ड टाइम ब्याउने हो यिनीहरू।
ए हजुर।
यो यी घरकै बच्चा हो नि त, 7-6वटा थियो।
ए हजुर। अँ
अनि यिनीहरू चाहिँ 3टा चाहिँ एकैचोटि नै बेच्यो बच्चा सेल। अनि यिनीहरू मिलेरै बस्छ, केही फरक पर्दैन।
बाजा छैन होइन? यता पनि मजाले,
बाजेपछि त बच्चाहरूलाई असर हुने हो, न यिनीहरू मिलेरै बस्छ, मिलेपछि त केही फरक पर्दैन।
यता पनि अब चुप लाएर सुतिरहेछन्, खाए सुते।
यिनीहरूको कामै सुत्ने हो नि त, बङ्गुरको कामै सुत्ने।
यो तपाईँ नि कति बेत ब्याउन्जेलसम्म चाहिँ राख्नुहुन्छ यिनीहरूलाई?
हजुर, कति बेत भन्दा पनि अब कोही माउहरू चाहिँ फेरि 2-3 बेत ब्याएपछि नै बिग्रिने भन्दा पनि दुध नआउने, त्यो भएपछि समस्या भएपछि हामी बेच्छौँ होइन।
त्यस्तो माउहरू पनि छ अहिले पनि?
अब बेची मस्ती एउटा चाहिँ अलिक बुढै भएर बेच्यौँ।
हजुर
अनिदेखि एउटा चाहिँ अलिकति त्यसले राम्रो जस दुध आएन त्यसको, अब दुध नआएपछि त्यसले त बच्चा सपारेन नि त, त्यो नसपारेपछि त बेच्नै पऱ्यो नि, बेच्यो त्यो त घाटा लाग्छ।
हजुर। त्यो त दाना मात्रै खाने भयो।
व्यापार भनेको घाटा त गर्नु भएन।
यो तपाईँको खोरमा अहिलेसम्म नि एकदमै ज्यादा बच्चा कतिवटासम्म दिएको छ?
एकदमै ज्यादा चाहिँ 18वटासम्म दियो, तर त्यसले 18वटा चाहिँ हुर्काएन, 16वटा चाहिँ हुर्कायो, हुर्काएन त्यसले चाहिँ।
16वटा चाहिँ हुर्कायो नि, साह्रै गतिलो माउ रहेछ है त्यो चाहिँ।
त्यसले चाहिँ।
अब तपाईँसँग चाहिँ होइन, अब यो तपाईँको पेसा व्यवसाय, तपाईँले गर्नुभएको कामहरू हेर्दैछौँ हामी है।
हजुर
जस्तो अब हुन त सबै कृषकको आफ्नो आफ्नै एउटा तरिका हुन्छ होइन?
हजुर,
तपाईँले अघि आइरनको कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँ आइरन आफै दिनुहुन्छ?
आफै लाउँछु। यो चाहिँ 3 ml को सुईले लाउँछ, मान्छेले लाउन चाहिँ 5 ml को लाउँछन् कि, मलाई चाहिँ त्यसले अलिक धेरै करायो क्या, 5 ml कोले अलिकति दुखेको धेरै जस्तो लाग्यो र अनि म चाहिँ 3 ml कोले लाउँछु क्या।
हजुर। ए ए ए
धेरैले चाहिँ मैले 5 ml कोले एकैचोटि सट्ट निकालेर थोरै थोरै गरेर लाएको जस्तो लाग्यो, तर म चाहिँ त्यसरी लाउँदिनँ है फेरि, म चाहिँ 3 ml कै सुईले लाउँछु।
ए हजुर। ए तपाईँलाई यिनीहरूको दाँतहरू काट्न पनि आयो? काट्नुहुन्छ?
दाँत चाहिँ मैले पहिला पहिला सबैको काटेको हो, यिनीहरूले मुखमा घाउ बनायो भनेर।
अँ हजुर।
तर एउटा भाइले के भन्नुभयो भने, उहाँ चाहिँ कोरिया गएर आउनुभएको थियो क्या, अनिदेखि भाउजू दाँत नकाट्नु, अलिकति ग्रोथ कमै हुन्छ जस्तो लाग्यो दाँत काट्दाखेरि, उता त काट्दैन नि त भन्ने कुरा भयो कि।
ए ए हजुर। ए ए ए भनेपछि त्यसलाई पीडा हुन्छ दाँत काट्दा,
त्यसपछि मैले काटेँ, त्यही भएर मैले चाहिँ काटेको, काट्दिनँ अचेल, 1 वर्षै भयो।
अहिले छोड्नुभयो? ए
त्यही भएर त्यसलाई चाहिँ मैले काटेको छु।
हजुर।
हो त, त्यसलाई 2.5 ml यसलाई।
अब आज यसलाई हान्नु पर्यो?
अब यिनीहरूलाई चाहिँ आज हान्नै पर्यो। आज अलिकति ढिलो पनि भयो, किनभने अलिक अस्ति नै हान्नु पर्थ्यो, आफू यसो घुम्न गएकोले अलिक ढिलो भयो आइदिएछ।
हजुर। माउरी साको नि
रिसाउँछ नि अब उनीहरूलाई पनि रिस उठ्छ नि।
ठ्याक्कै आज यो कति दिन हुँदा चाहिँ हामीले हाल्दाखेरि बेटर यो?
हामीले यो सेकेन्ड डोज चाहिँ 7 दिनमा हाल्ने हो कि, तर यो अलिक छिप्पियो, 9 दिन लगभग भइसक्यो।
हजुर।
यसरी हान्ने क्या, 3 ml को टक्क लाएर यो मासुमा, यो गर्दनको मासुमा लगाइदिने, छोडिदिए।
हजुर। यो अब सुँगुरको बच्चा त्यसै त कराउने, तीमाथि अब छेड्दाखेरि त अलिक कराइ नै हाल्छ होइन?
आइरन दुख्छ नि त हो मान्छेलाई, हामी जस्तै त हो नि, मान्छेको बच्चालाई दुख्दैन, त्यस्तै ऊ पनि त प्राण त छ नि, दुख्दैन।
हजुर। छाला सबैको उस्तै हो होइन? अब उसले बोल्न सक्दैन, फरक त्यति नै हो।
चिच्चारो भयो भने उसले त उसको देखाएको होला नि त, दुख्यो भनेको होला नि उसले पनि।
ल ठ्याक्कै त्यो घाँटीकै छेउमा हान्नु पर्ने रहेछ नि।
यो मासुमै हान्ने क्या यिनीहरूलाई यसरी, अब हड्डीमा भयो भने त तपाईँको जाँदैन नि त, अनि उनीहरूको जहाँ मासु छ त्यहाँ हानिदिने हो।
हजुर। ए ए अब यो आज हामी पहिलोचोटि हान्दैछौँ यिनीहरूलाई, दोस्रो हो यो?
दोस्रो हो।
ए ल
अब आइरन साइरन हानिसकेपछि चाहिँ तपाईँको जुकाको दबाई चाहिँ भोलि या पर्सि खुवाइहाल्नुपर्छ नि, अलिकति ढिलो भयो भने गाह्रो हुँदो रहेछ क्या यिनीहरूलाई पनि।
यो चाहिँ कस्तो लिक्विडमा खुवाउनुहुन्छ कि?
लिक्विड पिप्राजोल।
ए पिप्राजोल। ए
यिनीहरूलाई ट्याब्लेट त खान अलिक अप्ठ्यारै हुन्छ, अनि लिक्विड 1-1 ml मात्रै हो नि त पहिलो डोज चाहिँ, अनि 1-1 ml खुवाइदियो।
हजुर। हजुर।
जान्नै पर्ने कुरा, यो बङ्गुरले जब ब्याउँछ, ब्याएपछि चाहिँ यिनीहरूलाई धेरै ज्वरो आउने सम्भावना हुन्छ।
हजुर। ए माउहरूलाई।
यो गर्मीमा त झन् आइहाल्छ।
हजुर।
अनि यिनीहरूले दाना खाँदैन, दाना नखाएपछि यसलाई ज्वरो आयो भनेर ट्याक्क नाप्ने यसलाई डिग्रीले होइन, डिग्रीले टक्क नापेपछि चाहिँ अब यिनीहरूको चाकको दुलोमा यसो डिग्री हालेर नाप्नु पऱ्यो, कहाँ नाप्ने त होइन। अनि नापेपछि चाहिँ अनि यो डक्टरलाई यति यति ज्वरो आएछ भनेर सोधेपछि चाहिँ तपाईँको धेरै ज्वरो आयो भने त सुई लाउनु पऱ्यो, नत्र भने दबाई खुवाइदिनु भन्नुहुन्छ।
हजुर।
अनि फ्याक्सन मान्छेको जस्तो फ्याक्सन खुवाइदिने क्या अलि धेरै।
ए हजुर।
यिनीहरूलाई 6वटा एक टाइममा 6वटा खुवाइदियो भने लगभग लगभग त्यसैले काम गर्छ।
ए यो एउटा माउलाई एकचोटिमा 6वटा जति खुवाइदिनु पर्यो।
खुवाइदियो भने त्यसैले लगभग काम गर्छ होइन।
हजुर हजुर।
कहिलेकाहीँ चाहिँ त्यो धेरै नै आएको छ फिभर भने चाहिँ इन्जेक्सनै लाउनुपर्छ, नत्र भने त्यति एकचोटि बिहान बेलुका त्यति त्यति खुवायो भने लगभग लगभग ऊ उठिहाल्छ क्या।
अनि जस्तो विशेष ब्याइसके पछाडि अब हुन त सबै दानामै हुन्छ, सबै कुराहरू मिलाएरै बनाएको हुन्छ होइन, र पनि हामीले जस्तो अब पहिले पहिले चाहिँ घरमा वस्तुभाउहरू ब्याउँदाखेरि अलिक दुध आउने भनेर घरायसी खानेकुराहरू पनि दिने एउटा चलन थियो नि त, त्यो चाहिँ यिनीहरूलाई पर्छ कि पर्दैन?
हजुर। हजुर हजुर। यिनीहरूको दानै बेग्लै हुन्छ नि, ब्याउनु अगाडि बेग्लै हुन्छ, फर्स्ट स्टेजमा यिनीहरूको बेग्लै हुन्छ। सानोमा S1 खुवाउनु पऱ्यो, अलिक ठुलो भएपछि S2 होइन, अलिक ठुलो भएपछि S3 खुवाउने।
हजुर।
अनि यिनीहरू जब बिर लाग्ने बेला भइसकेपछि चाहिँ यिनीहरूदेखि तपाईँको यो आरएस दबाई आरएस दाना खुवाउने होइन, अनि ब्याइसकेपछि चाहिँ पिएस खुवाउने, त्यसरी हुन्छ नि। उनीहरूको क्वालिटी क्वालिटी हुन्छ नि।
ए जे होस् यो व्यवसायले व्यावहारिक बनायो, व्यावहारिक शिक्षाले तपाईँको सैद्धान्तिक शिक्षा सबै आइसक्यो।
व्यवहारिक बनाएर सिकायो। त्यस्तै हो रहेछ, गर्दै लाँदा।
हजुर।
तर
तपाईँ चाहिँ नि दिदी, अब तपाईँकै उमेरका साथीभाइहरू पनि विदेश जाने चलन त पक्कै थियो होला।
हजुर हजुर, थियो नि। मेरो सबैजना घरको सबैजना जानुभएको थियो, दिदी जानुभएको, दाइ जानुभएको, भाइ गएको।
तपाईँलाई चाहिँ सबैजना, तपाईँलाई चाहिँ जाउँ लागेन?
यस्तो भयो पहिलाचोटि चाहिँ होइन, मेरो हस्बेन्डले अब घर बनाउँदै थियौँ हामी होइन, पहिलाचोटि चाहिँ भर्खर कस्तो दुःख हुन्छ होइन, फर्स्ट स्टेजमा घर बनाउँदा गाह्रो हुन्छ नि त होइन, सानै घर भए पनि।
हजुर हजुर। हजुर।
अनि जाने भन्नुभयो त्यतिखेर तपाईँको यो पासपोर्ट बनाउनु जम्मा 2000 लाग्थ्यो है, एकदम आजको भोलि 3-4 दिन हप्ता दिनभित्रमै उडाउँछ अरे भनेर जम्मा 5000 तिरेर त्यो जमानामा पनि एकदम पासपोर्ट बनाएर जानुभएको काठमाडौँ।
घर बनाउँदा बनाउँदैको पैसा।
अनि त्यस्तो दुःखको पैसा 5000को पासपोर्ट बनाएर काठमाडौँ जानुभयो मेरो दाजु र मेरो हस्बेन्ड जानुभएको। त्यहाँको हप्ता दिन बस्दासम्म नभए चाहिँ फर्केर आउनु, यहाँदेखि म विदेश जान्न, अब म छोडिदिएको विदेश जान्न, म यहीँ गर्छु भन्नुभयो उहाँले पनि। त्यसपछि पनि अब गर्दै गर्दै लाँदा अब दुईजनाले होइन गर्दै गर्दै लाँदा भइरहेको ठिकै छ त, किन विदेश जाने, यहीँ गर्ने। साउदी अरब भनौँ न जुन अब यो कन्ट्रीहरू अरब कन्ट्री गएको त भन्दा त यहीँ राम्रै कमाइ भइरहेछ, यहीँ गर्ने भन्ने कुरा भयो क्या त्यतिखेर।
अनि मैले सुनेको यो तपाईँहरूको व्यवसाय अहिले यतिमा आउनुमा चाहिँ सबभन्दा ठुलो हात चाहिँ तपाईँकै छ अरे भन्ने सुनेको हो क्या मैले।
हजुर। खोइ त्यो चाहिँ भन्छन् भन्नु चाहिँ होइन हो, यस्तो मेरो मात्रैले त हुँदैन हेर्नु, सबैभन्दा कुरा चाहिँ होइन, मेरो चाहिँ घरमा भन्नुहुन्छ क्या बिजनेस लाइन चाहिँ मेरो होइन, अब मेहनत त उहाँ र मेरो उति नै छ, सबै दुवैजनाको एउटै हो, झन् दुवैजनाले गरिरहेको छौँ।
हजुर। हजुर।
तर भने यस्तो भन्नुहुन्छ, यसरी चाहिँ यसको चाहिँ बिजनेस माइन्ड छ क्या, यसले यस्तो गरेर यस्तो गर्ने, यहाँ यस्तो जग्गा किन्ने, यहाँ गर्ने, यस्तो गर्ने, यो बिजनेस गर्ने, यसले अहिलेसम्म बरु घरै बनाएको छैन, यसले चाहिँ पैसा चाहिँ सकभर फस्न नदिने, घरमा चाहिँ पैसा फसाउने बाँकी छैन नि भन्ने कुरा चाहिँ हुन्छ क्या घरमा।
होइन, अनि तपाईँले पनि 4 तले घर बनाएको थियो भने त यो सकिहाल्थ्यो नि त होइन, यता के लगानी गर्नु?
ओहो, त्यो त त्यही भएर पनि होला त्यसो भन्नुहुन्छ।
अब 4 तले घर बनाउँछन् मान्छे सुरुमा, अनि यसो 1000 2000 रोजमा हिँड्छन्। ए तपाईँले व्यवसाय गर्नुभयो, अब त बिस्तारै घर बनिहाल्छ नि, ठुलो कुरै भएन।
त्यो त ठुलो कुरै भएन चाहँदा होइन, तर अब मैले भनाइ चाहिँ पहिला बिजनेस सिजनेसमा इस्टाब्लिस भइसक्नु, नानीहरूलाई ठाउँ ठाउँमा पुऱ्याउँ अनि मात्रै घर भन्ने कुरा छ।
हजुर। नानीको कुरा आउँदा कतिजना छोराछोरी पो भन्दै हुन्थ्यो अघि, के के गर्दैछन् अहिले?
दुईवटा, एउटा चाहिँ बाहिरै गयो, अब उसलाई बाहिर नजा बाबु भन्दाखेरि होइन मम्मी एकचोटि चाहिँ बाहिरै जाने अब भन्न थाल्यो, एक्सपिरियन्स गर्ने ठिकै छ त। अब उसलाई यहाँनिर हामीले दुःख गरेर उसलाई त सुखमै राख्यौँ नि, राख्नु हुँदैन, ऊ बाहिरै जाने, ऊ पनि चेतेर आउला नि त, दुःख बुझ्छ भनेर बाहिरै गएको छ।
दुःख बुझ्छ।
एउटा चाहिँ क्यानाडा गएको छ अहिले त्यो चाहिँ।
कुन देश गइरहेछ? क्यानाडा गयो, एउटा क्यानाडा गयो, अर्को यतै पढ्दैछ।
हजुर। त्यो चाहिँ 11मा पढ्दैछ, कान्छो चाहिँ 11मा पढ्दैछ यताको चाहिँ।
जिन्दगीमा नि यहाँसम्म आउन के के पापड बेल्नुभयो?
हजुर।
के चाहिँ गरेनौँ भन्नु न, म त अहिले सम्झिँदा पनि रुनै मन लाग्छ त्यो दिन त, कहिलेकाहीँ त।
कहिलेकाहीँ यसो सम्झिँदाखेरि कुनै दिन यस्तो दिन पनि आयो आफूलाई एकदम आवश्यकता परेको बेला हातमा फिटिक्कै पैसा नभएर साथीभाइसँग गुहार्नु परेको बेला पनि याद आउँछ होला नि, होइन?
हजुर आउँछ नि हौ, 5000मा नबिक्ने दिन पनि थिए कुनै दिन, कुनै दिन त्यस्ता पनि थिए, यही टोलमा यही ठाउँमा होइन।
कुनै दिन यही टोलमा
अब अहिले त यसो यसो गरिराखौँ न, यसो भनिसक्दाखेरि 2-4 लाख रुपियाँको त घाटो हुँदैन
त्यतिसम्म भइयो,
भयो। तर त्यसको लागि चाहिँ धेरै नै धेरै नै, जस्तो कि जिरोबाट मान्छेले भन्छ नि, जिरोबाट चाहिँ उस्किनको लागि धेरै नै स्ट्रगल गर्नुपर्दो रहेछ क्या। जसले पनि, मैले मात्रै होइन, अरूले पनि, जसैले होस्, जिरोबाट माथि उठ्नु धेरै स्ट्रगल पछि मात्रै चाहिँ हुँदो रहेछ क्या लाइफ अनि मात्रै भनौँ न गाह्रो छ।
नत्र गाह्रो।
त्यो स्ट्रगल गरेर आत्तियो भने चाहिँ त्यो मान्छे काम लाग्दैन है फेरि।
जस तपाईँले अहिले प्रमाणित गर्नुभयो नि त हुने रहेछ भन्ने कुरा त, होइन?
तर त्यो चाहिँ कति त्यस्ता राति रातिसम्म काम गरिएन कि के चाहिँ गरिएन भनौँ न, जे जे पनि आइलागेको काम गरियो, खेतीपाती यस्तो अहिले पनि छ खेतीपाती त, तर अहिले त मान्छे लगाउन सक्ने भइएको छ होइन।
हजुर।
2-4 हजार साउले पत्याउँछन् अहिले आफूले पनि, त्यतिखेर त त्यस्तो पनि भयो त, आफैले कति गरियो गरियो नि।
अब हामी कुराकानी गरिरहेका छौँ होइन, कुराकानीमा एउटा कुरा अझै छुटिरहेछ, के छुटिरहेछ भने जस्तो अब कसैलाई चाहिँ तपाईँसँग होइन विभिन्न जानकारी पनि लिन मन होला, तपाईँ एउटा खारिएको कृषक होइन, भोलि गएर कसैलाई गाई सम्बन्धी अथवा यही बङ्गुरहरू पाठा सम्बन्धी, माउ सम्बन्धी अथवा चाहिँ मासु सम्बन्धी अथवा ब्रोइलर सम्बन्धी केही जानकारी चाहियो भने तपाईँलाई एउटा सम्पर्क गर्ने माध्यम पनि दिनुहोस् न।
हजुर भन्नु न। हजुर हजुर सम्पर्क गर्ने माध्यम चाहिँ मेरै हस्बेन्डको नम्बर हो, किनभने उहाँको चाहिँ उठिहाल्छ होइन, अनि उहाँले मलाई भनिहाल्नुहुन्छ यस्तो यस्तो भनेर होइन।
हजुर, नम्बर दिनु न, नम्बर भन्नुहोस् त हजुर।
9804988576।
त्यहाँ ट्याक्क फोन गर्दाखेरि
उहाँको चाहिँ किनभने उहाँ प्रायः उहाँसँग हुन्छ फोन होइन। अब म चाहिँ प्रायः जसो फोन त्यति भनौँ न चलाउँदिनँ हो कि छनु छैन भन्दा छ, तर मेरो त्यो फोन कहाँ हुन्छ घरमा भएपछि त्यो यताउता बाहिर यता गर्दा त्यो फोन प्रायः उठ्दैन क्या।
ए हजुर, के छ आफू जस्तै दिदीबहिनी अथवा तपाईँभन्दा जुनियर होइन साना भाइ बहिनीहरू केही गरौँ भन्ने अहिले सोच भएका युवा युवतीहरू पनि छन् होइन।
हजुर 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 हजुर
अब धेरैजना चाहिँ विदेशमा गएर यस्तै तातो घाममा खटिरहनु भएको छ।
हजुर हजुर
अब उहाँहरूलाई पनि नेपालमा गएर मैले के व्यवसाय गर्दा उचित होला अथवा मैले के गर्न सक्छु होला भन्ने कुरा पनि हुन्छ।
हजुर।
त्यस्तो युवा युवती हाम्रा दाजुभाइ होइन, हाम्रा चेलीमाइतीहरूलाई के भन्नुहुन्छ?
सबैभन्दा त एकैचोटि चाहिँ केही नगर्नु, एकैचोटि धेरै लगानी गरेर गर्दाखेरि पछि आफूलाईसँग एक्सपिरियन्स भएको हुँदैन, अब उत्पादन गरेर मार्केट कहाँ त्यस्तो थाहा हुँदैन नि त। बिस्तारो बिस्तारो गर्दै त्यहाँ भनौँ न, त्यहाँ त्यसपछि मान्छेहरूसँग भनौँ न मार्केटको मान्छेहरूसँग पनि चिनजान होइन, अब कहाँ बेच्ने कहाँ गर्ने, त्यस्तै त्यस्तै गरिसकेपछि मात्रै बिस्तारो बिस्तारो व्यवसाय बढाउनु पर्ने रहेछ क्या। मैले पनि त्यो भोगेको कुरा हो।
क्रमिक रूपमा अगाडि बढौँ।
क्रमिक रूपमा एकैचोटि वात्तै लगानी गर्ने, अब 8-10 हजार एकैचोटि 400-500 कुखुरा एकैचोटि निक्ल्यो भने त त्यसलाई ढुवानी गर्ने ठाउँ पनि त हुनु पऱ्यो नि त। अब एकैचोटिमा फ्याट्टै अब आफूसँग एक्सपिरियन्स भएन, अहिले नै बेला बेला मलाई त गाह्रो हुन्छ, कुन रोग कसरी लाग्यो कुखुरामा, ब्रोइलर कुखुरामा झन् एकदमै गाह्रो हुन्छ। यति याद गर्नुपर्छ कि यसले के गर्दैछ, यसको सिम्टम के छ, तुरुन्तै त्यसरी आफूले आफूले जो डक्टरसँग उयो गरिरहेछ होइन, दबाई जहाँबाट ल्याएर तिनीहरूसँग एकदम तुरुन्तको तुरुन्त सम्पर्क गरेर यस्तो चाहिँ भइरहेछ है मेरो कुखुरालाई, यस्तो चाहिँ सिम्टम छ, यो दबाई चाहियो भन्नै पर्ने क्या परेको रहेछ। त्यो चाहिँ अब हामीले ए अब फल्नाले त जुगाको दबाई खुवाएको छैन अरे, फल्नाले त भ्याक्सिन नलाई यस्तो, त्यो पनि भेट्यो एकचोटि। यहाँ भेटनरीमा ट्रेनिङ भएको थियो, ट्रेनिङ भन्नाले यस्तो सबै किसानहरूलाई बोलाउनु भएको थियो क्या।
हजुर।
अनि एउटा दिदीले भन्नुभयो मैले त अहिलेसम्म भ्याक्सिनै लगाएको छैन, जुगाको दबाई खुवाएको छैन, राम्रै भएको छ भनेर त्यहाँ सरहरू भन्यो, त्यो भाग्यको कुरा हो रहेछ तपाईँको होइन। त्यस्तो चाहिँ मिस्टेकली रोगहरू आयो भने चाहिँ धेरै गाह्रो हुन्छ भन्नुभयो, त्यो पनि हो क्या। हुन जति यो तपाईँको भ्याक्सिन लगाएको कुखुराहरूलाई चाहिँ रोग आइहाल्यो भने पनि दबाईले छिट्टो काम गर्ने हो, काम गर्छ।
ए हजुर,
जति पनि भ्याक्सिनहरू लगाइएन, अनि मेन कुरा जुक्काको दबाई त्यो कुखुरालाई पनि खुवाइएन भने वेट आउँदैन क्या भने जस्तो, वेट आउँदैन।
वेट आउँदैन। त्यो हुँदाखेरि एकदमै चाहिँ एकदम केयरफुल हुनु पर्यो।
केयरफुल ब्रोइलर कुखुरालाई त एकदमै झन् केयरफुल हुनुपर्छ। बङ्गुरमा पनि हुनैपर्छ, तर बङ्गुर भनेको हत्तपत्त सानोतिनो रोगले हलचल भइहाल्ने होइन ऊ।
हजुर, मैले बङ्गुरको विषयमा अझै तपाईँलाई जोडेँ, मैले एक दुईवटा कुरा छुट्याएको छु। जस्तै यो माउहरू छ नि, यिनीहरूको बिमा गर्नुभएको छ?
हजुर छ त, सबैको छ।
यो सबैको बिमा गर्नुभएको छ? ए,
त्यति नगरे त भरे केही भइहाल्यो भने त गाह्रै हुन्छ नि होइन।
तनाव हुन्छ।
अब तर त्यस्तो भएको छैन होइन।
हजुर,
भएन भन्दा पोहोरको साल एउटा माउ फ्याट्टै के भयो के भयो त्यसरी मऱ्यो, फ्याट्टै अचम्मै भएर, केही त्यस्तो बिरामी पनि नभइकन।
फ्याट्टै गयो। हजुर,
फेरि एउटै मात्र यत्रो फार्ममा, तर त्यसको बिमा थियो, पायौँ हामीले। जस्तो त्यसो गरिराख्दा त केही फरक नपर्ने हो क्या, किनभने अलिकति बिमाले आफ्नो पैसा आउँछ भने त किन नगर्नु होइन। गाईको पनि गरेको छौँ, बाख्राको पनि गरेको छौँ, बङ्गुरको पनि गरेको छौँ, गर्नु चाहिँ छोडेको छैन, आफ्नो सुरक्षा आफै गरिराखेको अरे।
सबै थोक। भोलि बाँच्नु त पर्यो होइन।
त्यही त होइन, जे पनि त हुनसक्छ,
यो जस्तो स्वाइन फिभरहरू अथवा त्यस्तो इन्जेक्सनहरू यिनीहरूलाई खोपहरू दिँदै हुनुहुन्छ?
दिइरहेको छौँ त्यो चाहिँ हामी त।
जे हजुर,
त्यो त गरेन भने त भोलि त अब फेरि गाह्रै हुँदो रहेछ नि त। त्यो तपाईँको स्वाइन फ्लू कतै देखा परिहाल्यो भने होइन, धेरै गाह्रो कि, सनक्कै नै हुन्छ अरे।
त्यति बेला फेरि सनकै हुन्छ।
अहिलेसम्म त अब देखा परेको छैन।
तर तपाईँहरूले चाहिँ नि अलिकति खोर पनि सुरक्षित रहेछ नि त तपाईँहरूको। अब यो माथि जालीहरू सबै लाएर वरिपरि होइन, पर अब गेटहरू पनि एकदम राम्रो बनाइदिनु भएको रहेछ।
हजुर,
त्यति हुँदाखेरि त्यस्तो साह्रो समस्या छैन।
अहिलेसम्म छैन त्यो भने।
यसमा फाल्टु मान्छेहरू पनि इन्ट्री हुँदैन है?
अह, त्यो त त्यही भएर त यो एकान्तमा त यो माउ जति झन् फेरि माउमा त अब बढी लगानी भएको हुन्छ।
हजुर,
अब उनीहरूलाई भनेको दाना पानी, अब एउटा प्रेग्नेन्ट माउलाई केही भइहाल्यो भने हामीलाई कति घाटा हुन्छ।
अब ठ्याक्कै मुखैमा आइपुगेछ।
त्यो त मुखैमा आएको मुखमा आएको बाली। त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ धेरै नै त्यस्तो मासुको लागि चाहिँ त्यस्तो उयो हुँदैन, बरु गाह्रो हुँदैन होइन।
हजुर
किनभने अब उनीहरू हतपत बिरामी पनि हुँदैन। अब उनीहरू त अब यिनीहरूमा पङ्खाहरू नचलाउँदा पनि त्यस्तो बरु खासै हुँदैन होला, नुहाइदिँदा ओर्दा मात्रै हुन्छ। घर मासुको लागि त प्रायः मैले पङ्खा पनि चलाएको छु, तर यिनीहरूलाई चाहिँ चलाएन भने चाहिँ बच्चा पेटमा धेरै नै मर्छ गर्मीमा चाहिँ।
हजुर, त्यो हुँदा एकदम वातावरण चाहिँ मेन्टेन गर्नु पर्यो।
पङ्खा चाहिँ यिनीहरूलाई चाहियो चाहियो। त्यो चाहिँ मैले भोगेरै भनौँ न, भोगेकै कुरा हो क्या।
जस आफै आफै गुरु आफै विद्यार्थी,
आफै विद्यार्थी आफै सिक्दै सिक्दै, मैले भने आफै सिक्दै सिक्दै गर्नुपर्दछ भयो जान्ने।
त्यतिको भयो। अब यो ज्यानले नि कति वर्ष हुनुभयो तपाईँ?
म 36 सालले कति भयो, 46 48 कति 45 46 46 48 लाग्यो होला।
46 47 हुनुभयो। अब यो ज्यानले कहिलेसम्म गर्ला अब यो?
अब अलिक वर्ष त गर्नुपर्छ नि हौ, अलिअलि त अनि यसो कमाउनु पऱ्यो, राख्नु पऱ्यो। अब अहिले यसो अरे नि त हौ, अब सबैको छोराछोरी त्यसो नहोला नि होइन, तर आफ्नो लागि आफै गर्नुपर्छ क्या अचेल।
होइन, यसो नि त फेरि यो व्यवसाय त अब त्यो अलिअलि जोड्ने कुरा त छँदैछ। अर्को कुरा जस्तो अब यसरी आखिर सिकिसक्नु भएको छ, भोलि आफू चाहिँ नि अलि नसक्ने हुँदा पनि मान्छे राखेर भए पनि गर्न सकियो नि त।
गर्न सकिन्छ,
व्यावसायिक सोच हुन पर्यो होइन, शरीरभन्दा नि व्यावसायिक सोच हुनु पर्यो।
त्यो सोच पनि हुनु पर्यो अब होइन। गर्ने अब यस्तो त यो इजी नै छ, त्यस्तो गाह्रो त यसलाई छैन नि त। किनभने तपाईँको अब यसले यो भनौँ न, अब यिनीहरूलाई भनेको बिहान बेलुका दिउँसो नुहाइदिने, दाना गाडीले ल्याइहाल्छ, खाना दिने,
डोको बोकेर खोला खाल्सी कुद्नु परेको छैन।
कुदेको छैन होइन। अब त्यो कुद्नु परेन तपाईँलाई। यो घाममा अब गाईबस्तुलाई त घाँस काट्नु पऱ्यो, गोबर सोर्नु पऱ्यो, तपाईँको दुध दुहुनु पऱ्यो, त्यो गाह्रै काम हो क्या। त्यो हुनु चाहिँ अब हामीले पनि गाईबस्तु पालेको छौँ, किनभने अब हामीले जग्गा निकै गरेका छौँ ठेक्कामै भए पनि होइन। तर कस्तो हो भने त्यो चाहिँ भनेको अलिकति धेरै नै दुःख छ त्यसमा चाहिँ, किनभने अब हाम्रो चाहिँ धेरै ठुलै फ्यामिली छौँ, आखिरीमा फ्यामिली धेरै भएर चाहिँ अब यतिले यति गर्न सकिन्छ भन्ने हिसाबले मात्रै हो, नत्र भने त्यसमा चाहिँ धेरै नै स्ट्रगल गर्नुपर्छ हो, गाह्रो छ।
गाह्रो गाह्रै हुन्थ्यो है।
यिनीहरू भने इजी हो पेसा।
यो ठ्याक्कै फार्म भएको ठाउँ कति छ भाउजू अहिले? ए दिदी,
यो 13 कट्ठा 10 धुर होला हौ, 13.5 भन्छ होला हौ, 13.5।
13.5 कट्ठा।
हजुर।
अहिले के के छ? यतापट्टि मकै छ। यसको अलिकति हामी फोहोर व्यवस्थापनको कुरा पनि हेरौँ न।
फोहोर त यही नाला बनाएको छ, यता नाला बनाएर यस यो फोहोरहरू सबै यता नालामा आउने, यहाँबाट गोबर ग्यासको ट्याङ्कीमा जान्छ उता तल पल्लोपट्टि ट्याङ्की छ।
हजुर हजुर, ए पल्लोपट्टि। हजुर,
अनि त्यो ट्याङ्कीबाट चाहिँ हामी अनि यता बोट बिरुवामा हालिदिन्छौँ र त यस्तो बोट बिरुवा हरियो ल ल छ।
त्यही त, कस्तो मजाले आएको रहेछ। अहिले सुपारी कति रोप्नुभयो?
सुपारी यहाँ त खोइ कति छ होला हौ, ठ्याक्कै भन्नु 70-80 छ कति छ, यता यता गर्दा निकै छ होला, 100-150 नै छ होला बाबा यहाँ हाम्रो सुपारी छ होला।
ए भनेपछि यही मलले, यो अनि गाईको मलले गर्दाखेरि खेतीपाती सुपारी सबै भएको छ।
यस्तो नि त अब हामी कुखुरा पनि पालेपछि अब मल स्टक त्यतिको खेती नगर्दा त मल स्टक कहाँ गर्ने त होइन, अरूलाई दुर्गन्धी पनि हुन्छ।
हजुर, अँ
त्यही भएर हामीले ठेकामा लिएर एकदम खेती चाहिँ गरेका छौँ क्या। जस हामी वर्षमा धान सान पनि बेच्छौँ।
हजुर
अब मकै चाहिँ बेच्न पुग्दैन, गाईबस्तु छ, बाख्रा छ, लोकल कुखुराहरूलाई अनि बङ्गुरलाई उहाँको मासुलाई त अब यही मकैहरू अनि त्यही कटिङबाट आएको अन्डाहरू त दिन्छौँ उहाँको लागि त।
हजुर,
त्यही भएर नत्र भने त घाटा चाहिँ छैन है खेतीबाट पनि, मल छ नि त, चलेकै छ।
जस व्यवसाय चलेकै छ। हुन्छ, अन्तिममा केही भन्नु छ?
अब के भनौँ अन्तिममा त ठिकै छ, राम्रै छ, व्यवसाय गर्ने मन हुने।
नेपाल सरकारलाई केही भन्नु छ?
नेपाल सरकारलाई त साँच्चै नै भन्नु छ हौ।
ल भन्नुहोस्।
अब हामी जस्तो किसानले चाहिँ कहिले नै नपाउने भयो होइन सेवा। कति ठाउँमा डुले होइन, हामीले त यति पायौँ भन्नुहुन्थ्यो होइन त्यहाँ जाँदाखेरि। अहिले त्यहाँ जाँदा खोर छैन नै
खोर छैन, सुँगुर पनि छैन।
छैन। अनि त्यो चाहिँ उनीहरूले चाहिँ कसरी पाए, कताबाट कुन माध्यमले पाए, अब हामीले चाहिँ पाएको छैन, त्यो चाहिँ भगवानै जानु न अब त भन्नु पर्यो।
होइन, अब अहिले त यस्तो छ नि, अब युवाहरू छन्, माथिल्लो तहमा पनि युवा छन्, पढे लेखेका छन्, शिक्षित छन्।
हजुर,
पहिले पो हामीले चाहिँ 14 वर्ष जेल बस्या भन्थे, नेता हुन्थे, अब अहिले त त्यो छैन होइन।
अब केही होला त कि
शिक्षित युवाहरू छन्, आशा गरौँ र एकदम आफ्नो तर्फबाट सकेसम्म दबाब पनि दिउँ, यो गर्नुपर्छ, सूचना दिनु पर्यो नि।
आशा गरौँ। अब त्यसै गर्नु पर्ला जस्तो छ, नत्र भने त चुप लाएर बसेर त गाह्रै छ।
गाह्रो छ। जस तपाईँहरूलाई चाहिँ जस अब सरस्वती कुरा गर्दा बजार पनि समस्या छैन,
छैन, किनभने एकजना भाइ हुनुहुन्छ, उहाँ राम्रो मान्छे हुनुहुन्छ। अब यसरी तयार भयो है भाइ भनेपछि आउनुहुन्छ, उहाँ आउनुहुन्छ, लानुहुन्छ।
खुर्रा हुनुहुन्छ, लग्नुहुन्छ, सकियो।
अब पैसा पनि दिइराख्नु भएको छ। अलिक साह्रो गाह्रो पऱ्यो भने बिचमा हालिदिनु है भाइ, यस्तो छ हौ भन्दा पनि नाइ भन्नुहुन्न। हामी पनि एक दुई दिन ढिलो भयो भाउजू भनेर ल हुन्छ भन्छु नि त, हामी पनि फेरि दोहोरै छ, राम्रै छ, व्यवसाय चलिरहेछ।
जस समग्रमा व्यवसाय मजाले चलेको छ। हुन्छ, हजुरले समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद है।
हस्, नमस्कार।